त्यति चिर परिचित जस्तो आफूलाई चाहिँ त्यस्तो फिल भएको छैन। तैपनि आफ्नो हाम्रो मेन्दोमाया क्षेत्रमा ए होय वाला वाला ग्रम्बरी किरिम फोर्तोला साली च्याङ्बो वम्बरी नली बर्थोला सत्यदेवी गोम्बङजङ घले राजाला सत्यदेवी गोम्बङजङ याङमो राजाला। अवसर पाउने खण्डमा दोहोरी गीत पनि गाउनेछु, एकदम कोसिस गर्नेछु।
हजुर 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 हजुर।
मेन्दोमाया गीत सङ्गीतलाई माया गर्नुहोस्, हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन टिभी। यहाँहरूलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। म पूर्ण तामाङ। र दर्शकवृन्द, आज हामी एउटा बेग्लै छुट्टै नयाँ एपिसोडको साथमा उपस्थित भएका छौँ, एउटा प्रतिभाशाली गायकको साथमा। दर्शकवृन्दहरूलाई म उहाँसँग केही भलाकुसारी गर्न कोसिस गरिरहेका छौँ। उहाँको बिल्कुल धेरैभन्दा धेरै गीतहरू बजारमा आइसकेको र धेरै दर्शकहरूले एकदमै माया गर्नुहुने र दर्शकहरूले धेरै मन पराउनुहुने मेन्दोमाया गीत सङ्गीतमा एउटा आफ्नो छवि छाइसकेको र नेपाली गीत सङ्गीत पनि धेरै गाइसक्नुभएका आज हामीसँग हुनुहुन्छ कीर्ति तामाङज्यू। कीर्ति तामाङ गायक, मेन्दोमाया तथा सेलो गायक कीर्ति तामाङज्यू हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छु। स्वागत छ कीर्तिजी तपाईँलाई।
धन्यवाद। लसो फ्याफुल्ला भन्न चाहन्छु सम्पूर्ण पि.टी.अनलाईन न्यूज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई लसो फ्याफुल्ला नमस्कार।
के छ, तपाईँ सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
पछिल्लो समयमा अहिले तामाङ जातिमा या तामाङ समुदायभित्र सोनाम लोसारको एकदमै चहल पहल बढिरहेको छ, जसमा धेरै लोसार प्रेमीहरूले चाहिँ तपाईँको नाम एकदमै यो हाम्रो दर्शकको मुखमै झुन्डिरहेको छ कि कीर्ति तामाङ चाहियो भन्ने धेरै कलाकारहरूको गुण हामीसँग आवाज आइरहेको हुन्छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि धन्यवाद दिन चाहन्छु। खासै म त्यति चिर परिचित जस्तो आफूलाई चाहिँ त्यस्तो फिल भएको छैन। तैपनि आफ्नो हाम्रो मेन्दोमाया क्षेत्रमा रसुवा नुवाकोट धादिङतिर चाहिँ सबैले चाहिँ एउटा कीर्ति तामाङ भनेर चाहिँ एउटा चिन्ने
माध्यम बनेको छ।
माध्यम बनेको छ मेन्दोमाया गीतबाट। जस अहिले लोछार हाम्रो लो फेरेसँगै माघदेखि नै, माघ 1 गतेदेखि नै सुरु भइसकेको छ लोछार कार्यक्रम।
हजुर हजुर,
लोछार 1 गतेदेखि नै सुरु भइसकेको कारणले अलिकति लोछारको माहौल एकदमै तातिरहेको छ।
पक्कै पनि। यतिखेर सोनाम लोसार 2855 को माहौलमा छौँ हामी सबैजना। यस बिचमा तपाईँले यस्तो कुनै लोसार विशेष कुनै गीत, मेन्दोमाया गीत या नेपाली गीत कुनै बजारमा रिलिजको उसमा छ कि या ल्याइसक्नु भएको छ?
लोछार अगाडि नै जस माघ सुरुवातकै बेला मेन्दोमाया एउटा गीत अडियो रिलिज गरेको थिएँ मैले, जुन चाहिँ अहिले जस सबैको मुखमा झुन्डिन सफल भएको छ हावाइजुरी भन्ने। त्यो चाहिँ भिडियो चाँडै नै लोछार लगत्तै भिडियो गर्ने प्लानिङ भइरहेको छ।
हजुर,
त्यसपछि अब नेपाली गीतहरू, सेलो गीतहरू पनि गर्ने क्रममै छ भनौँ न।
पक्कै पनि यो हवाईजुरी एकदमै अडियोमा चाहिँ मैले पनि सुनेको छु, एकदमै राम्रो लाग्छ यो गीत सुन्दाखेरि, एकदम मनमा आनन्द लागेको छ। सायद दर्शक महानुभावहरूलाई पनि एकदमै रमाइलोपन, रमाइलो एउटा जोरी हो यो मेन्दोमाया गीत सङ्गीत भनेको एउटा जोरी हो, सेम एज अ दोहोरी, लोकदोहोरी जस्तै हो। र यतिखेर म उहाँसँग केही कुरा गर्न चाहन्छु। पछिल्लो समयमा यो मेन्दोमाया गीतमा धेरै कलाकारहरू इन्ट्री भइरहेको छ। धेरैजनाले आफ्नो मनमा लागिरहेको छ कि म पनि गायक, म एउटा गीत रेकर्ड गर्छु र दुईवटा गीत रेकर्ड, जस्तै कसैले पेसागत रूपमा नै लिएको छ र कसैले एक दुई एउटा एल्बम निकालेर फेरि आफ्नो इच्छा चाहिँ पुरा गरेर छोडेको अवस्था पनि छ। तपाईँको यसबारेमा के विचार छ?
यस्तो छ, अब कोही अब हुन्छ नि मेन्दोमायालाई चाहिँ आफ्नो संस्कारलाई चाहिँ बचाइराखौँ भन्ने हिसाबले पनि आउनुभएको छ कोही साथीहरू।
हजुर हजुर
कोही चाहिँ अब पेसागत रूपमा पनि लागिरहनु भएको छ, अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू त अब अगाडिदेखि लागिरहनु भएको छ।
जहाँसम्म लाग्छ जुनै पनि सङ्गीत क्षेत्रमा लाग्दाखेरि बुझेर जानेर आउँदा चाहिँ राम्रो हुन्छ। अब 2-4 दिनको लागि 2-4 पैसा खर्च गरेर त्यो क्षेत्रमा लाग्नुभन्दा केही बुझेर आउँदा चाहिँ जानेर बुझेर
पक्कै पक्कै पनि जानेर सिकेर गर्दा राम्रो।
राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अझ त्योभन्दा पनि मेन्दमायामै लाग्ने विशेष गरी चाहिँ अलिकति हाम्रै संस्कारलाई संस्कृतिलाई चाहिँ अलिकति बुझेर लाग्यो भने अझै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
पक्कै पनि हजुर हजुर।
कोही त अब रहरको रूपमा मात्रै लागिरहेको छ, कोही अब लैलैको रूपमा पनि लागिरहेको छ। त्यस कारणले सबैजनाले बुझेर लाग्यो भने अझ बेटर हुन्छ, हाम्रो संस्कृति बचाइराख्ने, मेन्दमायालाई राम्रो अगाडि बढाउनलाई अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
पक्कै पनि मेन्दोमाया गीत सङ्गीत यो यस्तो स्रष्टा हो। दर्शक महानुभावहरूले यतिखेर हामी पिटी अनलाइन न्युजबाट, पिटी अनलाइन न्युजको टिभीबाट हेर्दैछौँ, टेलिभिजनबाट हेर्दैछौँ तपाईँहरू। र यो यस्तो स्रष्टा हो, कति मान्छेलाई यो क्षेत्रमा पनि एकदम नसा जरी बनिसकेको छ। र हामीलाई दर्शकहरूको यति अनुरोध आउँछ कि मेन्दोमाया गायक गायिकाहरूको किन तपाईँहरूले इन्टरभ्यू लिनुहुन्न। आज हामीसँग मेन्दोमाया क्षेत्रकै एकजना हुनहार कलाकार, उहाँले धेरै गीत गाइसक्नु भएको छ। तकरिबन उहाँसँगको धेरै गीत, पहिलो उहाँको एल्बम मलाई जहाँसम्म लाग्छ वाला वाला ग्रम्बा नै हुनसक्छ होइन, उहाँबाटै सुन्नु। तपाईँले फर्स्ट तपाईँको एल्बम चाहिँ कुन थियो?
पक्कै पनि पहिलो मेन्दमाया एल्बमको रूपमा ल्याएको छु मैले वाला वालाबाटै हो।
हजुर।
सुरुको गीत पनि त्यही नै हो, फर्स्टचोटि मेन्दमाया गीत रेकर्ड गरेको पनि त्यही नै हो। केही त्यही शीर्षककै उसमा एल्बमको नाम पनि त्यही राख्यो। जस अनपेक्षित रूपमा एकदमै हाम्रो जनमानसमा
सफल हुन पुग्यो र चर्चा हुन सक्यो।
जस छोटो समयमा सबैले मन पराइदिनु भयो।
एकदमै यो वाला वाला ग्रम्बा गीत एकदमै चर्चामा गइरहेको छ र धेरै दर्शकहरूले, धेरै सानो बच्चादेखि लिएर बुढी आमा बुवाहरूले समेत यो गीत गुनगुनाउन पाइन्छ। हामी विशेष गरी यो नुवाकोट, त्रिशुली, नुवाकोट, यो धादिङ, रसुवातिर एकदमै धेरै चर्चामा रहन सफल। र यस्तै अब तपाईँको यस्तै चर्चामा ल्याउने तपाईँको अरू नयाँ योजना के के रहेका छन्, केही दर्शकलाई जानकारी गराउन सक्नुहुन्छ?
नयाँ योजना भर्खरै अघि पनि भने मैले होइन, अब लोछार लगत्तै त्यही हवाई जुरी भन्ने गीतलाई अझ प्रमोट गर्ने हिसाबले भिडियो बनाउने प्लानिङमा छु।
हजुर। हजुर
लगत्तै भिडियो पनि बनाउँछु होला।
हजुर।
त्यसपछि अब सेलो गीतहरू पनि गाउने तर्खरमा छु, प्लस नेपाली गीतहरू पनि गर्दैछु। सम्भवतः यो लोछार सकेपछि त्यो योजनाहरू चाहिँ सुरुवात गर्नेछु।
पक्कै पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ पिटी अनलाइन टिभीमा। यतिखेर हामी मेन्दोमाया गायक कीर्ति तामाङसँग भलाकुसारी गरिरहेका छौँ उहाँकै साङ्गीतिक यात्राको बारेमा। र तपाईँले यो गीत सङ्गीत क्षेत्रमा पहिला एउटा स्रोत हुन्छ नि, जसको माध्यम, त्यहाँदेखि चाहिँ तपाईँ यो क्षेत्रमा लाग्छु भनेर भएको थियो या के कस्तो रह्यो तपाईँको?
औपचारिक सङ्गीतको शिक्षा लिन थालेको मैले लगभग तपाईँको आफ्टर एसएलसी नै हो। एसएलसी दिइसकेपछि काठमाडौँ गएर +2 कलेज सँगसँगै औपचारिक सङ्गीत शिक्षा पनि लिन थालेको भनौँ न।
ओके। हजुर।
त्यति बेला 60-62 सालको कुरा हो।
हजुर।
त्यतिखेरदेखि मैले औपचारिक सङ्गीतको शिक्षा लिन थालेको शास्त्रीय सङ्गीतमा। 6 इयर कम्प्लिट गरेँ। बिचमा अब क्लास मात्रै गरिराखेँ, शिक्षा मात्रै लिइराखेँ। पब्लिक रूपमा पब्लिक दर्शक श्रोताको अगाडि चाहिँ कुनै पनि गीत लिएको थिएन। एक्कासी हाम्रो अग्रज दाईहरूको अलिकति फोर्सले गर्दाखेरि चाहिँ मेन्दमाया गरौँ भाइ भन्ने कुराहरू गर्नुभएको कारणले पछि मेन्दमाया गर्दाखेरि जस छोटो समयमा राम्रो भयो, सबैले चिन्ने मौका पायो भनौँ।
हजुर हजुर। एकदमै। भनेपछि तपाईँलाई पहिला तपाईँले सुरुमा चाहिँ नेपाली एल्बम नै निकाल्नु भएको?
एल्बम नै भन्दा पनि सुरुमा एउटा गीत रेकर्ड गरेँ, त्यो 67-68 सालतिर होला। एउटा नेपाली गीत सुरु गरेको थिएँ, रेकर्ड गरेको थिएँ, जुन चाहिँ भिडियो पनि भइसकेको थियो त्यतिखेर नै।
हजुर हजुर।
नम्बरेसन भन्ने गीत पहिलो जिन्दगी पहिलो गीत रेकर्ड गरेको चाहिँ त्यही नै हो। नम्बर हिसाबमा सङ्गीतलाई अझै पनि निखारेर आफू कतिको कहाँसम्म जाँदा चाहिँ आफू सक्षम भइन्छ भन्ने कुराहरू चाहिँ आफूले बुझेर आयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
क्षमतावान। पक्कै पनि आउने कुनै नयाँ नवगायकहरूले चाहिँ अलिकति बुझेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको राय एकदमै राम्रो। र यतिखेर म तपाईँको फर्स्ट एल्बम मेन्दोमाया गीतकै केही टुक्का हामीलाई सुनाउन चाहन्छु, दर्शक महानुभावहरूलाई सुनाइदिनु होला एकचोटि।
धन्यवाद। सबभन्दा पहिलो
तपाईँको फर्स्ट जुन चर्चामा, एकदमै चर्चामा र तपाईँलाई यो गीतबाटै, यो फर्स्ट तपाईँको एल्बमबाटै तपाईँलाई चिन्न पुगेको उहाँ त्यही गीत चाहिँ सुनाउन चाहन्छु दर्शक महानुभावहरूलाई।
हुन्छ, धन्यवाद दिन चाहन्छु। पहिलो रेकर्डेड मेन्दोमाया गीत वाला वाला ग्रामभरि, जसमा शब्द सङ्गीत चाहिँ आदरणीय शैला भएको छ, त्यो गीत सुनाएर गाएर सुनाउन चाहन्छु। ए हो वाला वाला ग्रम्बरी किरिम फोर्तोला, साली च्याङ्बो वम्बरी नाली बर्थोला। ए हो वाला वाला ग्रम्बरी किरिम फोर्तोला, साली च्याङ्बो वम्बरी नाली बर्थोला, हो साली च्याङ्बो वम्बरी नाली बर्थोला। धन्यवाद।
एकदमै राम्रो, एकदम स्वर तपाईँको एकदम सुरिलो छ, त्यही भएर पनि दर्शकहरूले एकदमै रुचाइराख्नु भएको पनि होला र मान्छे पनि एकदमै ह्यान्डसम हुनुहुन्छ। र यो तपाईँको वाला वाला ग्रम्ब भने अलिकति दर्शकलाई बुझाइदिनुहोस् न। यो आम दर्शकहरूले त यो तामाङ ल्याङ्ग्वेज हो होइन, त्यस गरेर अनि फेरि दर्शक महानुभावहरूले कन्फ्युजमा हुनुहोला, यो ल्याङ्ग्वेज नबुझेर पनि स्वर चाहिँ राम्रो छ र उहाँको बुझेन भन्न पनि खोजेको हुनसक्छ होइन, हुन्छ पनि यो। त्यसैले यो वाला वाला ग्रम्बा भनेको चाहिँ तपाईँको तामाङबाट तपाईँले नै बुझाइदिनुहोस् न यो।
खासमा यो गीत चाहिँ अब साली भेनाको जुहारी हो भन्नुपर्दाखेरि साली भेनाको अब ख्यालठट्टा, रमाइलो, माया प्रेमको कुराहरूसँग सम्बन्धित नै हो यो गीतलाई।
हजुर
यो गीत चाहिँ वाला वाला भनेको वाला वाला ग्रामभरि भनेको चाहिँ अब तपाईँको रातो रातो गाला भनेको छ। त्यसमा चाहिँ वाला वाला ग्रामभरि किरिम फोर्ताला भनेपछि रातो रातो गालामा चाहिँ क्रिम लाउनु पऱ्यो भनेर एउटा भेनाले सालीलाई जिस्काउने जुहारी भनौँ न एउटा।
हजुर हजुर हजुर, दोहोरी जस्तै साली भेनाको जोरी चलेको
हजुर हजुर,
दर्शक। अनि तपाईँको जुन वाला वाला ग्रम्बामा त्यो किरिम चाहिँ तपाईँले सालीलाई लिएर गइसक्नुभयो या अझै बाँकी छ तपाईँको केही यसबारेमा? तपाईँको इन्टरनल उसमा घुसेँ हामी गएँ हामी, माफ गर्नु होला, तपाईँ यदि चाहनुहुन्न भने त यसको जवाब पनि नदिन सक्नुहुन्छ।
होइन ठिक छ, धन्यवाद त्यसको लागि। अझै जस यो चाहिँ गीतमा मात्रै सीमित भइरहेछ, अझै क्रिम लाउनै बाँकी छ, साली खोज्नै बाँकी छ भनौँ न।
हुनुहुन्छ पिटी अनलाइन टिभीमा यतिखेर हामी भलाकुसारी गर्दैछौँ गायक कीर्ति तामाङसँग। उहाँसँग अर्को एउटा गीत सुन्ने छौँ हामी दर्शकहरूको माझलाई, उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस् न, कुन चाहिँ तपाईँलाई ठिक तपाईँको मनमा बसेको र तपाईँले धेरै गुनगुनाउनु हुने गीत चाहिँ एउटा गीत दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न।
जो सबै गीतहरूलाई राम्रो रेस्पोन्स दिनुभएको छ, धेरै मन पराइदिनु भएको छ। त्योमध्ये गीतमा पनि म एउटा घले राजा भन्ने घलेहरूको एउटा भनौँ न ऐतिहासिक शब्दहरूले जोडेर बनाएको गीत, त्यो गीत चाहिँ सुनाउन चाहन्छु।
हजुर हजुर हजुर
जुन गीत चाहिँ मच्चा घले बाजेले लेख्नुभयो, सङ्गीत चाहिँ मिना लामाले गर्नुभएको।
हजुर,
सत्यदेवी गोम्बङजङ घले राजाला, सत्यदेवी गोम्बङजङ याङमो राजाला, सत्यदेवी गोम्बङजङ घले राजाला, सत्यदेवी गोम्बङजङ याङमो राजाला, हो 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 गोम्बङजङ्गी दरबार घले राजाला, हो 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 गोम्बङजङ्गी दरबार याङमो राजाला, हो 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 गोम्बङजङ्गी दरबार घले राजाला, हो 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 गोम्बङजङ्गी दरबार याङमो राजाला। धन्यवाद।
एकदमै धन्यवाद हजुरलाई। नेपाली एल्बम पनि पहिला निकाल्नु भएको थियो र यसमा तपाईँले यदि दोहोरी नेपाली लोकदोहोरी गीत गाउनु पर्यो भने तपाईँ त्यस्तो अवसर जुट्नु भएन या तपाईँले चाहनु भएन, यसको के किन आम दर्शकले, कतिपय दर्शकहरूले यस्तो पनि सोचिरहेको छ कि कीर्ति तामाङ को लोकदोहोरी गीत सुन्न पाए भन्ने यस्तो पनि छन् हाम्रो दर्शकहरू, उहाँको लागि के भन्नुहुन्छ?
पक्कै पनि अब मेन्दोमाया पनि एक किसिमले दोहोरी जस्तै हो।
दोहोरी नै, हजुर हजुर
मेन्दोमाया गायकले दोहोरी गीत चाहिँ किन गाएन भन्ने गुनासो पक्कै पनि राम्रो कुरा हो। जहाँसम्म लाग्छ त्यस्तो अवसर पाउने खण्डमा दोहोरी गीत पनि गाउनेछु, एकदम कोसिस गर्नेछु भन्न चाहन्छु।
हजुर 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 हजुर, पक्कै पनि। भनेपछि हामीले दर्शक महानुभावहरू र हामीले आम दर्शकले यो कहीँ कीर्तिजीको लोकदोहोरी एल्बम पनि छिटै सुन्न पाउने आशा राख्दा हुने रहेछ होइन?
एकदम पक्कै पनि।
धन्यवाद यहाँलाई। अन्त्यमा अब मैले सोध्नुपर्ने केही प्रश्नहरू थियो या तपाईँको मनमा लागेको केही कुराहरू छ भने भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
सोध्ने कुरा भन्दा पनि अब अहिले लोछारको माहौल तातिरहेको छ। पि.टी.अनलाईन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई विशेष त लोछारको शुभकामना दिन चाहन्छु।
ओके, धन्यवाद।
अब आगामी दिनमा पनि मेन्दोमाया गीत सङ्गीतलाई माया गर्नुहोस्, हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद छ दर्शक महानुभावहरू। यतिखेर हामी थियौँ हाम्रो एकजना हुनहार गायक कीर्ति तामाङसँग। उहाँ मेन्दोमाया क्षेत्रमा एकदमै चर्चा कमाउन सफल गायक मानिन्छ र विशेष गरी पश्चिमी लिबेक यो त्रिशुली, नुवाकोट, रसुवा, धादिङमा एकदमै चर्चामा हुनुहुन्छ र आज हामीले तपाईँहरूमा एकजना हुनहार गायकको साथमा भलाकुसारी गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदमै महत्त्वपूर्ण रहनेछ। तलको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हरेक तपाईँहरूको सल्लाह सुझाव हामी सहर्ष स्वीकार्नेछौँ र आगामी बसाइमा योभन्दा यो हामीले गरेको कमी कमजोरीलाई हामी सुधारेर अगाडि बढ्ने नै छौँ। दर्शक महानुभावहरूलाई आज हामीले एउटा कलाकारको साथ, एउटा अतिथिको साथमा तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ र आगामी बसाइमा तपाईँलाई यस्तै रोचक र यस्तै एपिसोडहरू तपाईँहरूमाझ ल्याउनका निम्ति तपाईँहरूले हामीसँग जोडिराख्नुहोला। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। पि.टी.अनलाईन न्युजलाई सर्च गरी लाइक अनि सेयर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको प्रतिक्रियाको हामीलाई एकदमै जरुरी खाँचो छ हजुर। त्यसै गरी यतिखेर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा सम्पूर्ण हाम्रो यहाँसम्म आएर हामीसँग यति भलाकुसारी गर्ने मौका दिनुभयो गायक कीर्ति तामाङलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी यहाँबाट छुटिन चाहन्छौँ र अर्को बसाइमा भेट्ने बाचा गर्दै ओझेल पर्न चाहन्छु। नमस्कार, पूर्ण तामाङको।